छुट्टै अधिकार तोकेको हुन्छ, तर आफ्नो क्षेत्र हुन्छ हैन, आफ्नो आफ्नो क्षेत्र हुन्छ। र के न्यायपालिका हुन्छ, अनुगमनको क्षेत्र हुन्छ, विभिन्न क्षेत्र हुन्छ। तर भए पनि आफूले चाहे जस्तो काम छन् गर्नको लागि छन् अब स्थानीय साधन स्रोतहरू अलिकति के अरे नगर स्तरीयमा छन्, हाम्रो नगर छन् अलिकति स्रोत र साधनमा अलिक कमी भएको कारण, स्रोतको कम भएको कारणले गर्दाखेरि प्राकृतिक स्रोतहरू हुन्छ जुन आर्थिक रूपले अलिकति कमजोर छ नगरपालिका। अनि आर्थिक रूपले कमजोर भएको कारणले गर्दाखेरि चाहे जस्तो काम चाहिँ गर्नु सकेको छैन।
त्यो नगरपालिकामा मुख्य समस्याहरू चाहिँ कस्तो कस्तो पाउनुभयो?
त्यो नगरपालिकामा मुख्य समस्या चाहिँ त सबैभन्दा ठुलो छन् अब जनताको लागि अब के अरे बाटोको समस्या छ सबभन्दा ठुलो। अब हामीलाई एकैचोटि अब बाटोहरू पिच गर्न मन लाग्छ, जनताको घर घरमा पिच गर्न मन लाग्छ। अनि त्यसपछि अब पिच गर्न मन लाग्छ, जनताको घर घरमा खाने पानी पुर्याउने भनेको थियौँ हामीले। र अनि जनताहरूलाई अब एकदमै राम्रो स्कुलहरूमा पनि अब स्कुलहरू पनि शिक्षाको क्षेत्रमा पनि अलिकति स्कुलहरूलाई चाहिँ राम्रो बनाउन सकेको छैन, राम्रो बनाउने कोसिस चाहिँ गरिरहेका छौँ। र शिक्षकहरू अलिकति राम्रो राख्ने, राम्रोसँग त्यो उनीहरूलाई शिक्षाको सुविधा दिने अनि स्वास्थ्यको कुराहरू भयो। अब बाटो नराम्रो भएपछि अब एम्बुलेन्सहरू चलाउनु पर्छ र बर्खाको बेलामा अब गाउँ गाउँमा घर घरमा बाटो के अरे एम्बुलेन्सहरू पुग्नु सकिँदैन। र अर्को चाहिँ बाटोको मापदण्ड हुन्छ, मापदण्ड अनुसार बाटो बनेको हुँदैन। र त्यो बाटो बनाउनुको लागि चाहिँ के अरे जनताहरूले नै अब आफूलाई त्यो ठाउँमा अब एम्बुलेन्सहरू दमकलहरू पुग्न सक्ने सुविधा र त्यहाँ राम्रो भयो भने एकदम राम्रो हुन्छ र बाटोहरू खन्न नदिने। अनि जनताले सबैजनाले चाहिँ यो बाटो भनेको कुरा सबैको लागि चाहिन्छ र राम्रो बनाउनु पर्छ भन्ने सोचहरू चाहिँ हुनुपर्छ। र त्यस कारणले गर्दा सबैजनाले नबुझेसम्म चाहिँ काम गर्नु गाह्रै अवस्थामा छ।